ला टोपी चाहिँ झन् झारिदिन्छ हौ।
यस्तो गर्नु खोजेको मैले, यस्तो नदेखेर यस्तो गर्नु खोजेको।
आमा गर्नु न, पछाडि काट्छ, हानिदिन्छु त्यही।
गाह्रो।
Hello, good morning
यो पनि हाल, यो अगाडिको पनि।
सम्पूर्णलाई मेरो पनि स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ बिहानीको 7 बजिसकेको छ। सायाङ चाहिँ
लुकुर लुकुर आउँदै त्यहाँ बोलेको देखेर के लिएर आइस? अब हिलो पो टेकिस् नि,
हेलो भन न, कुटे खायो होला पापाले हुइँ नै ठेल पठाइछ नामनाङलाई।
के भएर रुँदै थियो यो अघि? भाइ ठेल्ने हो त्यसरी?
आजको भ्लग चाहिँ कस्तो जानु, म अहिले चाहिँ सिमसा खोज्न जान्छु। केदार सर चाहिँ पाथेका जानुहुन्छ, त्यो बाइक के भएको छ अरे, अनि त्यही भएर भन्नु न।
बाइकको मेरो चाहिँ ब्रेक चेन्ज गर्नु पऱ्यो। अगाडि केदारको भ्लगमा हेर्नुभएको थियो नि त, चेन्ज गर्नुपर्ने छ। अनि प्लस अनि सामानहरू पनि ल्याउनु पर्छ एक दुईवटा।
त्यो नगर्न।
अनि अरू एउटा कुरो चाहिँ माथिल्लो घरको काकाले चाहिँ ह्याक्सो ल्याइदिनु है भन्नुहुन्थ्यो, तर देवी निर्माण गर्नुपर्ने छ नि त, जस्ता छाउनु पर्ने छ। त्यो ह्याक्सै ल्याउनु बिर्सेछु, पाथेकोमा छ भने तिमीले लिएर आउनु पऱ्यो भनेर भन्दैछु। त्यही भएर जाँदैछु, गरममा छिट्टै आइपुग्छ आज त दिउँसो।
हेर्दै गर्नु होला भ्लग। अब म चाहिँ जान्छु, पानी पनि पिएको छुइनँ, अब चाहिँ गइहाल्नु पऱ्यो अहिले नै। केदार सर जानुहुन्छ होला, उतै हेर्नु पऱ्यो जाउँ। स्याहाङ चाहिँ हिलो टेकिहाल्यो, अहिले लिपेको क्या, त्यही भएर चिसोमा टेक्नु हुँदैन। यो भुइँ सबै पुछेको अनि किचनको काम सकेर जाँदैछु म चाहिँ।
कुन चाहिँ जुत्ता, अर्को जुत्ता लिएर गयो? त्यो मेरो कालो जुत्ता कता भयो?
आहा हो त्यस्तो हो लथेप्रा त। ऊ स्याङ भन्नु चाहिँ
अन्डा खायो यसले?
अन्डा खायो हो। सबै टाकटुक काम सकेपछि कसम म जाँदैछु। पानी चाहिँ एकछिन मारेर पिउँछु।
मी बनाउँछु।
अन्डा लु खाऊ, एक ठाउँ बस्नु यहाँ भाइको छेउमा है, ऊ पर हो त्यहाँ
ए यहाँ बस। ए यहाँ अनि म दिन्छु फेरि।
कता उभियो कि के कुरा हो त, बसेर खाऊ न। हो स्याबास, अहिले चाहिँ मजा गरेको यसलाई नाम नामलाई तिनजनाले अन्डा छोरीतिमीले पनि खानु छ हजुर। अँ स्याबास, अन्डा खानुपर्छ, बिहान चाउचाउ खान्छ अरे यो त। तातो भयो, अफ गर्न।
आज त भात आएको छैन, मामा हुँदैन, भात पनि कुकुरले खाएर के।
भात पनि कुकुरले खाइदिएछ तिम्रो राति, त्यो कुकुरलाई खेद्नुपर्छ एकछिनमा है। है स्याङ, ल के सम्झेको छु खाऊ। ए घर पो भइगयो त स्याङ, चिसो लागेछ नाम नङलाई चाहिँ। अब म चाहिँ जानु पर्यो। सानोमा चाहिँ लुगा धुँदैछ, झम झम लाग्यो धुनै, बेलै बेला लुगा हुन्छ रहेछ, के त धुँदा क्या। यहाँ रक्सी पनि पाकिरहेछ, रक्सी चाहिँ अघि नै दिपाले उठेर रक्सी बसाउनु भएको, दिपाले यहाँ पकाउनुहुन्छ अचेल चाहिँ।
आफ्नो ठाउँमा छ ऊ।
म चाहिँ सिमसा खोज्नु जाँदैछु, बडाले पठाउनु है दिपा उता किचन फेरि अन्डाहरू बच्चाहरूले खाएको र म अब जाँदैछु। बस्दै गर्नु ल, म सिमसा खोजेर आउँछु ल। हस्, म एकछिनमा फेरि चक्लेट दिन्छु तिमीलाई, यता जानु पर्यो। बस्दै गर्नु ल स्याङ, बाई भन्नु न। ल बाई। केला सर पनि जानु आँट्नुभयो। अब चाहिँ म सिम साग पो छ कि छैन, एक साग त पुग्छ होला। केदार सर पनि अब भरे बेलुका मात्रै आइपुग्नुहुन्छ। हजुर, नआउनु न, म तिमीलाई चाहिँ म आएपछि चक्लेट दिन्छु। हस्, म चाहिँ जाँदैछु। अहिले चाहिँ बिहानको 6 7 बज्यो। अहिले त मौसम पनि दामी छ हौ। के अरे साउन महिनामा, ए साउन के छ र अहिले कस्तो दामी मौसमहरू छ क्या। त खोला पनि बगिरहेको छ।
यो चाहिँ यो चाहिँ के पो भन्छ, के पो भन्दा बिर्सिगएँ। खोला बगिरहेछ। म चाहिँ यहाँ सिमसाग भएको ठाउँमा आइपुगेँ, तर छ कि छैन। ए मान्छेले टिपिहालेछ भाइ, छैन रहेछ। ए टिपिहालेछ नि मान्छेले, खत्तम भयो यहाँ त। यहाँ टन्नै हुन्छ को कस्तो थियो। यहाँ कति धेरै थियो, हिजो टिपिहालेछ। कति मजाले टिपेर पनि आनन्द लाग्यो। ए म तलतिरबाट जानु छैन रहेछ साथीहरू, टिपेर लगिहालेछ, त्यहाँ चाहिँ छैन रहेछ साथीहरू। पल्लो छेउमा पनि छैन, उता जान्छु फेरि। हिजो टिपिहालेछ, कति राम्रो राम्रो थिएछ। अस्ति नै म र सोनियाले चाहिँ बारी लगेको थियो, अहिले चाहिँ छैन रहेछ, टिपिहालेछ मान्छे। के पनि थिएन। अनि यहाँ चाहिँ म आएको छु, यहाँ चाहिँ अलिअलि रहेछ साथीहरू, मान्छेले टिपिहाल्छन् कि पर चाहिँ कति धेरै थिएको रहेछ, मान्छेले टिपिहालेछ क्या त्यो। यहाँ चाहिँ टिप्नु पऱ्यो अब म सिमसाग, मेरो स्ट्यान्डमा भन्छ, टिप्छु यसरी। आज साग मान्छेले टिपिहालेछ क्या। म टाइम ल्याप्स राख्छु साथीहरू, अप्ठ्यारो हुन सक्यो। के कुद्छ फोटोतिर, जुके पनि पो कुद्दैछ हौ। छ्या, यस्तो हुन्छ बर्खा चाहिँ। अब म उभ्यै जान्छु साथीहरू। म चाहिँ माथि टिप्छु, छ कि छैन त्यहाँ पनि। यस्तो छ झस्करेको चाहिँ।
मसिनो मसिनो साथीहरू यहाँ अघिकोमा आएर म चाहिँ टिपिरहेको छु, तलतिर थिएन र थिएन रहेछ नि। म चाहिँ घरमा आइपुगेँ। गरम के गर्दैछ स्याङ? स्याङ स्याङ कहाँ छौ? गले मात्रै मान्छे टिपिहालेछ। रक्सी नेपाली चाहिँ चलिसक्नु भएछ।
रक्सी पारेको तिम्रो पखाला
हजुर के खाएको? बुढु किन खाएको त बिस्कुट चाहिँ?
खै छिमाले दिएको भए
तल्लो घर जाँदो रहेछ, दिइहाल्दो रहेछ कि एउटा।
छिमेल दियो? किन दिनुभएको अरे?
अब फाल्छ के एउटा।
खाँदैन यो।
अलिक राखेर ऊ एकछिन एकछिन खोइ भाइलाई खाऊ।
भाइलाई दिउँ ल,
चिच्चा चिच्चा हेर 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 हेर,
भाइलाई चाहिँ बट्टा अघि टोपी पनि फ्याँकिदिएर भाइलाई त लडाइँ पठाएर त।
खै भाइले पो देऊ, बल्ल खायो नि है नि। हजुर भनेको टेर्नुपर्छ कि पर्दैन? स्याङ र मैले चाहिँ दाउरा लिएर यहाँनिर पोलेर आगो खाना बसाइसकेको छु। अब एकछिनमा फेरि सिमसा केलाउँछु, हेर्दै गर्नु होला साथीहरू। स्याङ चाहिँ यहाँ छ, त्यही बस्नु। स्याङ सिमसा केलाउन हो है। स्याङ यहाँ आउन भन्छ, सिमसा केलाउनु। त भाइलाई के गरेछ? मैले चाहिँ सकेर सकेँ, त्यो मात्र आज चाहिँ। अब धुनु लानु पुरा कुन्ताको साथै सबै पकिन्छु, धुन्छु लगेर धारामा।
बाजा बज्छ हो स्याङ त। 10 खेप बाजा बजाउनु हुँदैन। श्याम मम्मी कता जानु? त्यो फुल उता फाल्नु, तल फाल्नु। त यहाँ ल्याऊ बटुको स्याङ। यो भात पनि यतापट्टि उचालेर भात यो चाहिँ ठुलो दिमागको जौको भातै पकाउन आँटेको छु। स्याङ थ भन्छ केल्टोको खुट्टामा उम्रिसकेको छ। यहाँ अब म धोएर हाल्छु। तल चाहिँ दाल पकाएको छु। यहाँ चाहिँ दाल उम्ल्यो, धेरै भएछ पानी। के हो? धेरै भयो कि ठिकै हुन्छ कि स्याङ? खै खै त्यो हावाले उडाउँछ ऊ। आमामामा अ नगर, उता ढोका यसो गर्नु। अहिले चाहिँ यस्तो भएछ सुकेर। अब यो पकाउँछु। ठुलो दिमागको भात उम्लियो। म र स्याङ चाहिँ खेलिरहेको छौँ लसुन। अब हामीहरू सबै पाकिसक्यो, दाल भात ठुलो दिमागको पनि जौको भात पनि पाकिसक्यो। अब चाहिँ हामीहरू पाकाइसक्नुभयो भन, पकाइसक्नुभयो भन। अब ऊ मात्रै सिम साग पकाउने। चक्लेट यसले त बिहानभरि के के खाएको छ। चक्लेट अब यसले भात खाँदैन छिमा। चक्लेट डिउ ठुलो दिमागले दिनुभएको चक्लेट डिउ, पोल्डरको छिमाले बिस्कुट। नगर्नु है त, आउनु न। के के खानुभयो बिहानभरि बसेर? नदिनु भन्दा पनि मान्दैन। अब म त केही पनि म त बोल्दिनँ। अब डिउ पनि सानो खाएकै छ। खोर्सानी नगर्नु न त्यसो।
भयो कति साह्रो हुन्छ हामी चाहिँ। पाक्न तरकारीहरू। स्याहाङ चाहिँ आफै बसेको हो कि गाडीमा होइन? चुरोट कि के खारिरहेको त्यसले? ए चक्लेट पो रहेछ।
लागेको
म चाहिँ के स्याहाङ चाहिँ ऊ भाइ खेलाउनु पर्ने ऊ पो पसेछ त्यहाँ।
निक्लिँदाखेरि चाहिँ खड्कीमा परेको जस्तो पर्छ।
हो बरु त्यसै गर्दैन नझामसला गरिदिनु घाउ खुराउनु यो काङ्गालु।
पाको साग पनि पाको। आमामा यसको रस त पाकेर नउचालिसक्यो तेरो।
भित्र भित्र
पिर ऊ त्यति छ त पिर।
ऊ पकाइछैन मम्मी मसँग चिसो त्यो खारो झार्ने भनेर ऊ मेरो खुट्टा हेर्नु खोजेर निकाल्दा देखाइरहँदै पाकेको छ।
ए त्यो त छिमा पनि साँच्ची त। म त को रहेछ नि चुपचाप बसिरहेँ त बिर्सिजान्छु।
ए
ए र
जेठामा आएको रहेछ हौ, उसको फोन दिएको रे र हेराउनु। अनि पाइली पनि जेठाले नै बनाइदिएको छ गरेर छैन भनेको नि भराइतिर
पाप्रो ओरी ओरी भन्नु ओराइदिनु काका।
चिन्यौ न
तल पुगेन।
बिर्स्यौ मिलेकोमा
चिनिन त छिमा पनि। म त को रहेछ भने कि पाहुना पो रहेछ भने फेरि हेर्छु।
होइन। त्यहाँ रक्सी उता गर्दा आएको ऊ खाँदैन रक्सी पनि नि त्यो छिटो।
एकछिन छिन तपाईँले ओराइदिनु।
तर दिमाग भात चाहिँ पाकिसक्यो नि देखाएन पो रहेछ मैले त।
एकछिन न म
म भ्याएको छैन नि त।
एकछिन न तिमीहरूलाई चुस्टे ओ चुस्टे फेरि
मैले भन्दा चाहिँ गराउँछ, उसले पनि चुस्टे भन्दैछ। यत्रो यत्रो नै छ हात पनि।
आया सबको लागो नगर न, सबको लागो।
तिम्रो पनि त लाउँछु त्यहाँ भन्न रहेछ यहाँ बस। फेरि फुटाइदिन्छु यहाँले। यहाँ आइज त। कसले ल्याइदियो?
दादाले कि
दादा कहाँ जानुभयो? गरो
गयो अरे।
लु लु माम माम खाने माम ऊ माम माम आयो माम ऊ है माम माम
यहीँ फिरिङमा बसेर खा भुइँमा।
नै नै नै
ऊ ऊ लु ऊ है आयो है
स्याङको ऊ
ऊ लु आयो आयो है आयो लु।
खै कसले कसले पो दिन्छ त?
ए
बिरो दिनु मलाई।
खानु चाहिँ होइन त, बिचमा टक्राउनु मात्रै,
त्यो खानु।
ए
खाँदैन क्या यसले।
सँगै सँगै एनमा के
बिलाउँछ कसले अर्को?
अर्को सन्तेलो सन्तेनी पुसतीको तुइनको त
मुक्ति।
दिने त नि। ऊ है भाइ
यो छ।
के बस्ने काखमा? लु के भयो फेरि?
म त्यो के अनासो जातो म आम्मा।
खेती छु। यता हेरेर खाऊ न।
स्याङ त पहिला छिमेटै बिस्कुट दिएर खाएको खाँदै आएको थिएन। सबै खाइहाल्यो कि म माग्दा पनि दिइनँ।
नाम नाङलाई चाहिँ के भयो?
फोहोर कोसँग छ,
के भयो अरे?
थाहा छ मलाई खेलाउनु।
अथवा खुट्टामा के टोको?
के भयो?
हो त्यसरी कुद्नु हुँदैन, उपायले टोक्छ। अथ कि अथ भन्छ अघिदेखि। टोकहरू केले अथ कि अथ भन्छ, अघि कर्णाले
छिटो खान अघिको छ कि क्या?
अघाएको छ कि त बिचमा नाटक गरेछ।
काकाले भाउजू र दाजुलाई खिर खाने दुध दिनु भन्नु आएको थियो अघि।
कहिले कहिले खाने अरे?
आज होला हौ।
भरै
छैन जेठा जेठी जेठा छैन भनेको
भोलितिर होला। ए भरैतिर बेलुका।
होइन, अहिले चाहिँ दिनु झरेको कि
के त? आहा,
ए
जेठा छैन भन्दा गयो कि
कति जान
ए
दिँदा पनि नहुने हौ।
भोलि पर्सितिर।
रिस रिस त दुइटाकै छ, हेर त ऊ कपाल तान्नेको। आऊ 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 आउँदैछ। रमाको हेर हेर, राम राम राम। खै खै आउनु,
भाउजूको पनि
उठ्नु न सिधा। खै खै नहलाउनु न। ल लु तिमी पनि खाऊ, म खिचिरहेको छु। रहेछ नाम नाङ चाहिँ रुएर मैले अठाएको। खानु लु खोर्सानी छिटो, खोर्सानी खानु। को हो? आमामामा नाम नाङ त कति ह्यान्डसम देखेको, स्याङ पनि कति राम्रो देखेछ। लु खाऊ छिटो।
कहाँ थाउ खुरु
भाइलाई माग्नु, भाइ आवा भन्न, भाइ आवा भन न,
म फोन सजिलो सिधा।
आवा भन,
कहाँ बिना त तुइनको
आवा भन न भाइलाई।
छाम बानी सकेपछि ठ्याक ठ्याक खुरामा त
के टोको हो अहिले त हेर थक्की छ भन्ने छ। लुगा फेर्ने बेला भयो। चम्ची दे त भाइले, स्याङ स्याङ चम्ची दिएन भाइले।
खोकम मको
अँ दिइहाल्नु छिटो चम्ची, रुँदैछ।
भाइ समय भए पनि
हो त्यसो दिनुहोस्, खेल्नुहोस्।
खेलाओस् न भाइले अनि। देऊ न खेलाउनु। भाइ भन्न, ल्याऊ भन। खाइहाल्यो भन्न, के पखाउँछ? अँ भाइ पखाउँछ, ए खाइहाल्छ नि। हो त्यो राख्न भुइँमा। हजुर हजुर। खै खोर्सानी
साखा जानु।
सानो दिमागमा जिउमा त किरा छ कि के हो, यो पनि रुन्छ त। नाम नाङ। हुन्छ हुन्छ, मलाई त त्यति भए पुग्छ, दिनु।
सेलो तातो तातो कुनै खानु अप्ठ्यारो हुन्छ, अहिले ठिक्क भयो।
खानुहुन्छ होला, भोक लाग्यो होला। भोक लाग्यो नि पापालाई है स्याङ नाम न।
मेरो त सबै खाइहाल्यो। साग दिनु ल्याउनु होइन।
खोर्सानी टोकेछ नि, हो त्यो राख्नु। खोर्सानी चाहिँ किन राखेको त नि भन न।
अलिक खाने।
ऐ स्याङले खाइसक्यो।
खोर्सानी भयो त।
आ पो भन्नु,
यो चाहिँ खानु, खोर्सानी खाँदैन।
भाइको भाग दिएको स्याङले चाहिँ।
हाम गर्नु तिमी न। नाम नाङ नाम नाङलाई लु हाम गर्नु हाम।
दही मै खाँदैन भन्ने चाहिँ कमना त अब कति खानुहुन्छ दिपाले। म चाहिँ खाँदिनँ है, सानोदेखि मन पर्दैन, त्यही भएर भिडियोमा चाहिँ देखाउँदैनौँ के। यो घरमा त दहीमै खाँदैन।
हजुरले त होला दहीमै त खाने नै हो।
हजुर हाम्रो दुहुना चाहिँ अलि सकियो आजदेखि, यहीदेखि
अब त दिन्छ होला।
अब बिहा आउँछ अर्कोचोटि फेरि। नाम नाङ र स्याङले दिनै पछि दुध र दुध खान्थ्यो, अब चाहिँ सकियो।
भाइ पकाइदियो माम।
स्याङले त दुध दुध भन्थ्यो, अब माग्छ होला दुध फेरि।
किन दिएको भाइलाई? सबै पकाइदिएछ। कसले किन दिनुभयो मलाई माम? भाउजूले कुट्नुहुन्छ है भन्। किन नाम दिनुभयो दादा भन्, नाम किन दिनुभयो भन्।
ठुलो दिमाले दही
झर्ने झर्ने हो भन्दैछ।
छिटो हावा त्यहाँ, अब म खानुपर्ने स्याङले कुरान्छ फोर्छ भने। खै खै कता छ स्याङ? खै कहाँ छ देख्दिनँ त। माउ खाँदैछ? खै नाम नाङ, खै खै नाम नाङ, नाम नाङ छैन त। छिटो खाऊ न लु।
भाउजूले चाहिँ भाइलाई उ गरेको, त्यसको आमाले चाहिँ भन्छ के।
ए हजुर हजुर हजुर, ल लु खानु नै खाऊ।
ल गाउँ गाउँ।
भाइ यहाँ खेल्दैछ। हाम गर्नु न, दिँदैन बोटी त कोही भइहाले छैन भात।
खाना चाहिँ मेरो हो।
ऊ भाइ रुयो।
उनले चाहिँ भाइले तेरो
म खाएँ अब। आमा, भात त धेरै पो हुन्छ कि क्या हो।
सागदेखि
मलाई पुग्छ।
नभए भरै खानु पर्यो। खाम खाम खाम। स्याङले भनेको छ भरे खाम।
मलाई डाला दिँदा एकछिन नै अनि थाप्नु तिमीलाई। लु
लु दाल दाल त्यो भात सबै खाइहाल्ने हो त्यो।
तिनजना त भात के गरेछ? उसले कुटा हान्छ उता अब पनि। खोजेर उता ऊ तल छ लिएर आऊ यहाँ एउटा।
खोर्सानी ले भाउजूलाई अरे।
खोर्सानी एउटा लगिदिए भाउजूलाई। ऊ तल पर पर रातो उमा पर त्यता होइन, ऊ पर ऊ पर। ए ल।
बिरो बिरो भाउजूलाई पिउ।
त्यो भाउजूलाई
यहाँ राख्न।
भुइँमा
स्याबास, हौवा हौवा। पिरो। यो हात धुनु पर आची गर्नु जानु फेरि।
तँलाई पनि भोको चाहियो नि त।
भोक लाग्यो छिट्टो खा। हो छिटो भात हुन्
ल
सारेर हो है।
पुग्छ सबैले। खुर्सानी त पिरो रहेछ।
कोही यसरी पिरो न पिरो छ खोर्सानी कोही।
मैले चाहिँ मस्काइसकेँ, सानीमा ल्याउनु हुँदैछ। यहाँनिर कसिङ्गर लाउनु पर्यो। भात छरेर हेर हेर राम्रो कसिङ्गर लाउँछु। आजको भ्लग चाहिँ लगभग यति नै। अब केदा सेसन भएपछि ए भरे दिउँसो आउनुहुन्छ ल। आजको भ्लग चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो होला। आज चाहिँ अलिक सिमसागै ठिक ठिकै थियो र पनि हामीले पुग्यो सबैजनालाई सिमसाग भन्दै फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ। अहिलेलाई चाहिँ bye bye, thank you so much everyone.